शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अघि बढ्ने प्रधानमन्त्री बालेन शाहको प्रतिबद्धता। जरुरी आयोजनाहरूलाई प्राथमिकताका आधारमा अघि बढाउने प्रधानमन्त्री बालेनको भनाई। काठमाडौँका पूर्व सिडिओ छवि रिजाललाई हाजिर जवानीमा रिहा गर्ने निर्णय। स्वास्थ्य मन्त्री निशा मेहताको एक्सन। पहुँचको भरमा सुगममा काज मिलाएर बसेका 14 विशेषज्ञ चिकित्सक दरबन्दीमै फिर्ता। निर्वाचन समीक्षा र अबको बाटोबारे छलफल गर्न काङ्ग्रेसले सहमहामन्त्रीहरूलाई खटायो। सरकारी दमनका विरुद्ध प्रतिवाद गर्न एमालेको आह्वान। अध्यक्ष केपी ओली पक्राउ विरुद्ध एमालेको आन्दोलनका कार्यक्रम सार्वजनिक। काङ्ग्रेसले सातै प्रदेशमा निर्वाचन समीक्षा गर्ने। चुनावमा कम सिट आए पनि हाम्रो मुद्दाले जितेको छ, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। समानुपातिक सांसद सिफारिसमा विशेष महाधिवेशनवालाले झोल गरेको नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको आरोप। झुटो अनुभव देखाएर 9 वर्षसम्म सरकारी सुविधा लिने कम्पनी सचिव विरुद्ध मुद्दा दायर। व्यापारी दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान तीव्र, अध्यागमनले राख्यो कालो सूचीमा। विदेश जाने श्रमिकबाट अभिमुखीकरण शुल्क 700 भन्दा बढी लिए इजाजत खारेज हुने। 15 दिनका लागि रसुवागढी नाका बन्द। लाइसेन्स परीक्षामा सेटिङ, यातायात कार्यालयका प्रमुख विरुद्ध उजुरीमाथि छानबिन सुरु। कुवेतमा रोकिएका नेपालीका लागि भैरहवामा चार्टर्ड उडान हुने। उद्योग मन्त्रालय र मातहत कार्यालयमा बिचौलियाहरूलाई प्रवेश निषेध। यातायात कार्यालय सानो भर्याङबाट 8 जना बिचौलिया पक्राउ। पोखरामा रातभरि ट्रान्स पार्टी, विदेशी सहित 12 जना पक्राउ। क्याफेमा 20,000 घुस लिँदै गर्दा मालीगाउँ वृत्तका सही दिनेश राउत पक्राउ। चितवनमा बर्ड फ्लू, 2 फार्मका 18,000 कुखुरा र 55,000 अन्डा नष्ट। मेघगर्जन सहित वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। खाडी युद्धले नेपालको 40% रेमिट्यान्स जोखिममा। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। मध्य इरानमा सैन्य स्थलमा आक्रमण, जापानद्वारा लामो दूरी मिसाइल तैनात। श्रीलङ्कामा विद्युतको मूल्य करिब 40%ले वृद्धि। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। ग्रासरुटदेखि खेलाडी उत्पादनमा जोड दिनुपर्ने मन्त्री पोखरेलको भनाई। र प्रधानमन्त्री कप कोशीमाथि पुलिसको शानदार जित। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2082 साल चैत्र 18 गते बुधबार, इस्वी सम्वत 2026 अप्रिल 1 तारिक, चैत्र शुक्ल चतुर्दशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अघि बढ्ने प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार सिंहदरबार स्थित आफ्नै सरकारी निवासमा सुदूरपश्चिम प्रदेशका सांसदसँग सामूहिक भेट गरी उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। त्यस अवसरमा उहाँले सो विश्वविद्यालय अघि बढाउनका लागि आवश्यक बजेट तत्काल निकासा गराउने समेत बताउनु भएको भेटमा सहभागी कञ्चनपुर क्षेत्र नम्बर 1 का सांसद जनक सिंह धामीले जानकारी दिनुभएको हो। सो अवसरमा प्रधानमन्त्री शाहले चालु आर्थिक वर्षको बजेट सीमित भएकाले त्यसले धान्ने गरी तत्काल गर्नुपर्ने कामलाई सरकारले प्राथमिकताका साथ अघि बढाउने समेत बताउनु भएको हो। आफूहरूले प्रधानमन्त्रीलाई भारतसँगको सीमा क्षेत्रको व्यवस्थापन, खानेपानी, शिक्षा, स्वास्थ्य क्षेत्रका अति आवश्यक विषयको बारेमा पनि जानकारी गराएको सांसद धामीले बताउनु भएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको तर्फबाट खास गरी दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको जो छ त्यसलाई अगाडि बढाउने भन्ने पनि आएको छ र गोकुलेश्वर एयरपोर्टलाई कसरी छिटो सञ्चालनमा ल्याउन सकिन्छ त्यो कुरा पनि आएको छ। यी दुईवटा कुराहरू महत्त्वपूर्ण रूपमा आएका छन्। बैठकमा प्रधानमन्त्री शाहले गोकुलेश्वर विमानस्थल सञ्चालनको कामलाई पनि द्रुत गतिमा अघि बढाउने आश्वासन दिनुभएको थियो। धनगढी दिपायल द्रुत मार्ग, अति जरुरी सडक, खानेपानी लगायतका जनताका समस्याबारे पनि प्रधानमन्त्री शाहलाई ब्रिफिङ गरिएको भेटमा सहभागी कैलाली क्षेत्र नम्बर 4 का सांसद खेमराज कोइरालाले बताउनु भएको हो। प्रधानमन्त्री बालेन शाहले अत्यन्त जरुरी आयोजनाहरूलाई प्राथमिकताका आधारमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार सिंहदरबारमा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले अत्यन्त जरुरी आयोजनालाई बजेटको सीमाभित्र रहेर प्राथमिकताका आधारमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। छलफलका क्रममा प्रधानमन्त्री शाहले प्रदेशमा अघि बढ्न नसकेका जरुरी आयोजनाहरूका बारेमा जानकारी लिएको कैलाली 4बाट निर्वाचित सांसद खेमराज कोइरालाले बताउनु भएको।
हो। प्रधानमन्त्री शाहले यसअघि सोमबार कोशी र कर्णाली प्रदेशबाट निर्वाचित विभिन्न दलका सांसदहरूसँग छलफल गर्नुभएको थियो। जेनजी आन्दोलन हुँदा काठमाडौँको सिडिओ छवि रिजाललाई प्रहरीले हाजिर जमानीमा रिहा गर्ने निर्णय गरेको छ। मंगलबार रिजाललाई उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले काठमाडौँको सुविधा नगरबाट पक्राउ गरेको थियो। पक्राउपछि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले जेनजी प्रदर्शनमा बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी भएको घटनाबारे सोधपुछ गरेका थिए। सहसचिव रिजाललाई बोलाएको समयमा उपस्थित हुने गरी रिहा गर्ने निर्णय गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताउनु भएको हो। जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई दोषी किटान गर्दै मुद्दा चलाउन सिफारिस गरेको थियो। भदौ 23 र 24मा प्रदर्शन हुँदा उनी काठमाडौँको प्रमुख जिल्ला अधिकारी थिए। बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी गोली चलाउन आदेश दिएको भनेर रिजालको तीव्र आलोचना भइरहेको र गौरी बहादुर कार्की नेतृत्वको आयोगमा रिजालले आफूले घातक हतियारबाट गोली प्रहार गर्ने आदेश नगरेको बयान दिनुभएको हो। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक यसअघि नै पक्राउ परेका थिए। पहुँच र शक्तिको दुरुपयोग गरी सुगम क्षेत्रका सुविधा सम्पन्न अस्पतालमा काज मिलाएर बसेका विशेषज्ञ चिकित्सकहरूलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उनीहरूकै मूल दरबन्दी भएको अस्पतालमा फर्काएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताले देशभरको स्वास्थ्य सेवा प्रणालीलाई सन्तुलित बनाउन र दुर्गम तथा क्षेत्रीय अस्पतालहरूमा देखिएको विशेषज्ञ चिकित्सकको अभाव अन्त्य गर्न कदम चाल्दै पहिलो चरणमा 14 जना विशेषज्ञ डाक्टरको काज फिर्ता गर्नुभएको हो। मन्त्रालयको निर्णय अनुसार स्वास्थ्य सेवा मार्फत 9औं र 10औं तहका ती विशेषज्ञ चिकित्सकहरूलाई डडेलधुरा अस्पताल, नारायणी अस्पताल र गजेन्द्र नारायण सिंह अस्पताल स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन दरबन्दी रहेकै निकायमा खटाइएको हो। यसअघि उनीहरू विभिन्न प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित भरतपुर अस्पताल, कोशी अस्पताल, वीर अस्पताल, कान्ति बाल अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र स्वास्थ्य सेवा विभाग जस्ता सुगम तथा केन्द्रीय निकायमा काजमा कार्यरत थिए। नेपाली कांग्रेसले प्रतिनिधि सभा निर्वाचन र पार्टीको अबको बाटोबारे समीक्षा गर्न सहमहामन्त्रीहरूलाई प्रदेशहरूमा जिम्मेवारी तोकेको छ। महामन्त्री प्रदीप पौडेलले मंगलबार विज्ञप्ति जारी गर्दै 7 मध्ये 6 प्रदेशमा सहमहामन्त्री खटाइएको जानकारी गराउनु भएको हो। केन्द्रीय कार्य समितिको चैत 10 र 11 गते सम्पन्न बैठकको निर्णय अनुसार खटाइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। 7वटै प्रदेशमा कांग्रेसको तर्फबाट 165वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको उपस्थितिमा क्षेत्रगत सीमा र अबको बाटोबारे छलफल गर्न सहमहामन्त्रीलाई जिम्मेवार दिइएको हो। त्यसका लागि पार्टीले मिति र संयोजक पनि तोकेको हो। विज्ञप्ति अनुसार कोशी प्रदेशको विराटनगरमा चैत 23 गते सहमहामन्त्री डाक्टर डिला संग्रौला पन्तको संयोजकत्वमा, मध्य प्रदेशको जनकपुरमा चैत 25 गते सहमहामन्त्री फरम सल्लाह मन्सुरको संयोजकत्वमा कार्यक्रम हुनेछ। यस्तै गरी बागमती प्रदेशको हेटौँडामा वैशाख 7 गते सहमहामन्त्री बहादुर सिंह लामाको संयोजकत्वमा, लुम्बिनी प्रदेशको दाङमा चैत 29 गते सहमहामन्त्री योगेन्द्र चौधरीको संयोजकत्वमा, कर्णाली प्रदेशको सुर्खेतमा वैशाख 3 गते सहमहामन्त्री कर्णबहादुर बुढाको संयोजकत्वमा र सुदूरपश्चिम प्रदेशको कैलालीमा वैशाख 5 गते सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको संयोजकत्वमा कार्यक्रम गर्ने महामन्त्री पौडेलको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विरोधमा राजनीतिक र कानूनी प्रतिवादलाई निरन्तरता दिने भएको छ। मंगलबार बसेको एमाले केन्द्रीय सचिवालय बैठकले आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको महासचिव शंकर पोखरेलले जानकारी दिनुभएको हो। साथै बैठकले रासपा नेतृत्वमा सरकार बने लगत्तै राज्य आतंकतर्फ उन्मुख भएको भन्दै संविधान, लोकतन्त्र, मानवाधिकार र प्रेस स्वतन्त्रतामाथि खतरा उत्पन्न भएको ठहर गरेको छ। एमाले सरकारी दमनका विरुद्ध एकताबद्ध भएर प्रतिवाद गर्न सबै पक्षलाई आह्वान समेत गरेको हो। बैठकले पार्टी अध्यक्षको गैर कानूनी गिरफ्तारी विरुद्ध कानूनी र राजनीतिक रूपले प्रतिवाद गर्ने कामलाई निरन्तरता दिने निर्णय गरेको महासचिव पोखरेलले जानकारी दिनुभएको हो। नेकपा एमाले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रतिशोधपूर्ण ढंगले पक्राउ गरिएको भन्दै आन्दोलनलाई निरन्तरता दिने घोषणा गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले आन्दोलनलाई निरन्तरता दिँदै थप कार्यक्रम घोषणा गरेको महासचिव शंकर पोखरेलले जानकारी दिनुभएको हो। चैत 25 गते जिल्ला तहमा आन्दोलन केन्द्रित वृहत भेला गर्ने, चैत 28 गते सबै पालिकामा विरोध प्रदर्शन गर्ने, वैशाख 3 गते ओडा तहमा भेला गर्ने, वैशाख 7 गते प्रदेश राजधानीहरूमा प्रदर्शन गर्ने।
गर्ने, वैशाख 12 गते राजधानीमा विशाल विरोध प्रदर्शन गर्ने, सरकारद्वारा विद्यार्थी तथा पेशागत संगठन सम्बन्धी गरिएका गतिविधिहरूका विषय समेत समेटेर सबै जनसंगठनहरूले आफ्नो ढंगले आन्दोलनका कार्यक्रम सञ्चालन गर्दै पार्टीद्वारा घोषित आन्दोलनलाई प्रभावकारी बनाउन सहयोग गर्ने, साथै बुधबार 11 बजे जनसंगठन संयन्त्रको बैठक पार्टी कार्यालयमा बस्ने भनिएको हो। नेपाली कांग्रेसले हालै सम्पन्न निर्वाचनको समीक्षा र आगामी कार्यदिशा तय गर्न साथै प्रदेशमा विशेष छलफल कार्यक्रम आयोजना गर्ने भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको गत चैत 10 र 11 गते सम्पन्न बैठकको निर्णय अनुसार 165वटै निर्वाचन क्षेत्रका उम्मेद्वारसँग प्रत्यक्ष संवाद र समीक्षा गर्न लागि हो। कांग्रेस महामन्त्री प्रदीप पौडेलका अनुसार केन्द्रीय प्रतिनिधिको उपस्थितिमा सबै निर्वाचन क्षेत्रमा क्षेत्रगत अध्ययन र समीक्षा गरिनेछ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको त्याग र बलिदानीकै कारण महिला तथा उत्पीडित समुदायको अधिकार स्थापित भएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले हालै सम्पन्न निर्वाचनमा पार्टीले कम सीट ल्याएर पनि आफूहरूको मुद्दाले जितेको बताउनु भएको हो। जनयुद्ध, जनआन्दोलन, शान्ति सम्झौता र संविधान सभा मार्फत स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रको श्रेय आफ्नो नेतृत्वको आन्दोलन र बलिदानलाई जाने उहाँको दावी छ। उहाँले बालेन शाह नेतृत्वको सरकारलाई रचनात्मक र सृजनात्मक ढंगले सहयोग गर्ने समेत बताउनु भएको हो। प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्रीहरू मध्ये आफू मात्रै उपस्थित रहेको उल्लेख गर्दै यसलाई चुनौती र अवसर दुवै रूपमा लिएको बताउनु भएको हो। जुन पार्टीले धेरै सीट वा थोरै सीट ल्याए पनि हामीलाई आन्दोलनको एउटा प्रमुख नेताको हैसियतले हिजो जनयुद्ध, जनआन्दोलन, शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र निर्माण अनि देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैको अधिकार र पहिचान स्थापित गर्ने दृष्टिकोणले मैले सोच्दा जो आए पनि, जताबाट महिलाहरू निर्वाचित भए पनि मलाई गर्व लाग्छ। हाम्रै बलिदान, त्याग र तपस्याको कारणले सम्भव भयो। त्यसकारण यसको रक्षा र परिमार्जन गर्नको निम्ति अहिले विशेष स्थिति पनि बन्यो, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीमा विशेष महाधिवेशनबाट आएको नेतृत्वले प्रतिनिधि सभामा समानुपातिक सांसद सिफारिसमा झेल गरेको बताउनु भएको छ। शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहको काठमाडौँको महाराजगंजमा बसिरहेको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठकमा खड्काले पिछडिएको क्षेत्र 1 नम्बरमा रहेको नाम हटाएर 7 नम्बरमा रहेकालाई राखिएको ब्रिफिङ गरेको एक केन्द्रीय सदस्यले जानकारी दिनुभएको हो। विशेष महाधिवेशनवाला नेतृत्वले समानुपातिकमा पिछडिएको क्षेत्रमा 1 नम्बरमा रहेकी विद्या तिमिल्सिनाको नाम हटाएर क्लस्टरमै नाम नभएको पुरुष ख सारे कोटाको 7 नम्बरमा रहेका कालीबहादुर सहकारीलाई सांसद बनाइएको छ। खड्काको बैठकमा ब्रिफिङबारे बैठकका सहभागीले त्यो विरुद्ध तिमिल्सिनाजी सर्वोच्च अदालत जानु भएको छ, त्यो रिट दर्ता भएको छ। यस्तै दलित कोटाका मानबहादुर नेपालीले पनि पक्षपात भएको भन्दै सर्वोच्च अदालत गएको खड्काले बताउनु भएको हो। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडका कम्पनी सचिव राजेश पोखरेल विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पोखरेलले झुट्टा तथा नक्कली कार्य अनुभवको प्रमाणपत्र पेश गरी सरकारी सेवाको अहोदाको प्राप्त गरेको र करोडौं बराबरको सुविधा लिएको पुष्टि भएपछि आयोगले चैत 17 गते आरोप पत्र दायर गरेको हो। अनुसन्धानका क्रममा पोखरेलले 2073 सालमा कम्पनी सचिव पदमा नियुक्त हुनका लागि गर्ज्याङ उपत्यका हाइड्रोपावर लिमिटेडका वरिष्ठ अधिकृतका रूपमा काम गरेको नक्कली अनुभव पत्र बनाएको भेटिएको छ। सम्बन्धित हाइड्रोपावर कम्पनीले पोखरेल आफ्नो कार्यालयमा कहिल्यै कार्यरत नरहेको र उहाँले पेश गरेको प्रमाणपत्रको कुनै रेकर्ड नभएको जानकारी अख्तियारलाई दिइएको थियो। सोही झुटो विवरणका आधारमा उहाँले 2073 फागुन 10 गतेदेखि सेवा करारमा नियुक्त पाउनु भएको थियो। पोखरेलले झण्डै 9 वर्षको अवधिमा तलब, भत्ता र अन्य सुविधा मार्फत कुल 1,07,01,584 रुपियाँ बराबरको लाभ लिएको अख्तियारले जनाएको छ। सार्वजनिक निकायको जिम्मेवार पद पाउन नक्कली कागजात पेश गर्ने कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16(1) बमोजिमको कसुर भएको ठहर गर्दै आयोगले उहाँलाई कैद र जरिवानाको सजाय माग दावी गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विस्तृत अनुसन्धान तीव्र बनेसँगै विवादास्पद व्यापारी दीपक भट्टलाई अध्यागमनको कालो सूचीमा राखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा अध्यागमन विभागले भट्टलाई सोमबार कालो सूचीमा राखेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अध्यागमन विभागका दुई अधिकारीले भट्टलाई कालो सूचीमा राखेको पुष्टि गर्नुभएको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको विस्तृत अनुसन्धान सुरु भएसँगै भट्टलाई कालो सूचीमा राखिएको हो। एक अधिकारीले बताउनुभयो, भट्ट भाग्ने सम्भावना देखेर।
कालो सूचीमा राखिएको हो। अब विदेश जानु परेमा उहाँले सरकारको स्वीकृति लिनुपर्नेछ। अध्यागमनको कालो सूचीमा परेसँगै भट्टलाई विदेश यात्रामा रोक लागेको छ। अध्यागमनको कालो सूचीमा परेका व्यक्ति सम्बन्धित अनुसन्धान गर्ने निकाय वा नेपाल सरकारको पूर्व स्वीकृति बेगर विदेश यात्रा गर्न पाउँदैनन्। विवादास्पद व्यापारी भट्ट इन्फिनिटी होल्डिङ्सका प्रमुख हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले रोजगारीका लागि विदेश जाने श्रमिकका लागि दिइने अभिमुखीकरण तालिम शुल्क नबढेको स्पष्ट पारेको छ। विभागले एक सूचना जारी गर्दै अभिमुखीकरण तालिमका लागि प्रति प्रशिक्षार्थी शुल्क 700 रुपियाँ नै रहेको स्पष्ट पारेको हो। पछिल्लो समय अभिमुखीकरण प्रदायक संस्थाहरूले 2100 रुपियाँ लिने गरेका छन्। 700 भन्दा बढी शुल्क नबढेको प्रश्न पार्दै विभागले त्यो भन्दा बढी लिएको भए उजुरी गर्न अनुरोध गरेको छ। अभिमुखीकरण तालिम अनिवार्य रूपमा 2 दिन सञ्चालन हुने र सो अवधिभरको कुल शुल्क 700 रुपियाँ नै हुने विभागले प्रष्ट पारेको छ। रसुवागढी नाकामा 15 दिनका लागि व्यावसायिक कारोबार बन्द हुने भएको छ। स्याफ्रु रसुवागढी सड़क खण्डको स्तर उन्नतिका लागि काम सुरु हुने भएसँगै बुधबारदेखि कारोबार बन्द हुन लागेको हो। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईका अनुसार सड़क स्तर उन्नतिका लागि हरेक महिना 15 दिन सड़क बन्द हुनेछ। अप्रिल, मे र जुन महिनाको पहिलो 15 दिन सड़क पूर्ण रूपमा बन्द हुनेछ। गल्छी, त्रिशुली, मौलुङ, स्याक्रुम बेसी रसुवागढी सड़क आयोजनाका अनुसार अप्रिल 1 देखि 15, मे 1 देखि 15 र जुन 1 देखि 15 सम्म अत्यावश्यक बाहेक अन्य सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। अप्रिल 1 देखि China and Syaprubesi Rasuwagadhi repair and improvement project सुरु हुन लागेको हो। यस सड़क खण्डको स्तर उन्नति चिनिया ठेकदार सिजाङ थेनुनले गर्न लागि हो र निर्माण पक्षले सड़क बन्द गर्नुपर्ने माग गरेको उक्त निर्णय गरेको आयोजनाले जनाएको छ। आयोजनाका अनुसार यस खण्डमा अति अप्ठ्यारो र अति जोखिमयुक्त ठाउँहरूमा निर्माण कार्य गर्दा निर्माण सामग्री तथा मेसिनरी राख्नुपर्ने, छिटोभन्दा छिटो प्रगति हासिल गर्न तथा सुरक्षाको दृष्टिकोणले सड़क बन्द गरेर निर्माण कार्य गर्नका लागि सड़क बन्द गर्नुपर्ने अवस्था आएको हो। इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षामा अनुत्तीर्ण भएका व्यक्तिहरूलाई आर्थिक लेनदेन र सेटिङका आधारमा उत्तीर्ण गराउने गरिएको उजुरी परेपछि छानबिन सुरु भएको छ। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयमा परेको उजुरीका आधारमा कार्यालय प्रमुख सतीश सत्याललाई मन्त्रालय तानिएको र छानबिन सुरु भएको हो। लाइसेन्स प्राप्तिका लागि अनिवार्य मानिने स्वास्थ्य परीक्षणमा समेत सेटिङ हुने गरेको आरोप छ। विशेष गरी आँखाको दृष्टि वा अन्य स्वास्थ्य मापदण्डमा फेल भएका परीक्षार्थीहरूलाई रिचेकको बहानामा कर्मचारी र बिचौलियाको मिलोमतोमा उत्तीर्ण गराउने गरिएको उजुरी परेको थियो। मन्त्रालयका सचिव आसमान तामाङका अनुसार स्वास्थ्य परीक्षणमा फेल भएकाहरूलाई समेत पास गराएको भन्ने गम्भीर उजुरी परेपछि मन्त्रालयले सो कार्यालयमा निगरानी बढाएको हो। अनुगमनका क्रममा कैफियत भेटिएपछि नवौं तहका अधिकृत एवं कार्यालय प्रमुख सतीश सत्याललाई जिम्मेवारविहीन बनाउँदै मन्त्रालय तानिएको हो। कुवेत एयरवेजले कुवेतमा रोकिएका नेपाली यात्रुलाई स्वदेश फर्काउन बुधबार भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष चार्टर्ड उडान गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सोमबार उक्त उडानका लागि अनुमति दिएको हो। प्राधिकरणका अनुसार यो उडानका लागि कुवेत एयरवेजले बोइङ 777-300 विमान प्रयोग गर्नेछ। 334 यात्रु क्षमताको विमान भैरहवामा पहिलो पटक अवतरण गर्न लागेको हो। कुवेत स्थित नेपाली दूतावासको समन्वयमा त्यहाँ रहेका नेपालीहरूको माग अनुसार सो चार्टर्ड उडान सञ्चालन गर्न लागि हो। विमान बुधबार दिउँसो 4:45 बजे भैरहवामा अवतरण गर्ने तालिका रहेको छ। फर्किँदा भने विमान यात्रु बिनै खाली फर्किनेछ। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि नेपाल कुवेत उडान प्रभावित हुँदै आएको छ। उक्त घटनापछि मंगलबारसम्म नेपाल र कुवेत बीच नियमित उडान रोकिएको 32औं दिन पुगेको छ। काठमाडौँ स्थित कुवेत एयरवेजका एक कर्मचारीका अनुसार कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा भएको आक्रमणपछि हालसम्म नियमित उडान पूर्ण रूपमा सञ्चालन हुन नसकेको बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र त्यस अन्तर्गतका विभिन्न विभाग र कार्यालयले सेवा प्रवाह थप मर्यादित, पारदर्शी र व्यवस्थित बनाउन नयाँ व्यवस्था लागू गरेका छन्। मन्त्रालयको निर्देशन अनुसार अब उद्योग विभाग, वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, खानी तथा भूगर्भ विभाग र नेपाल गुणस्तर तथा नापतोल विभागबाट प्रवाह हुने सेवा प्राप्त गर्ने आधिकारिक व्यक्ति हुनुपर्ने र परिचय पत्र अनिवार्य गरिएको छ। मन्त्री परिषदको 13 चैतमा बसेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 21 कार्यान्वयन गर्ने सिलसिलामा मन्त्रालयले यो कडाई गरेको हो। मन्त्रालयका सहसचिव नेत्र प्रसाद सुवेदीले मंगलबार बसेको सचिव स्तरीय बैठकको निर्णय अनुसार सबै विभाग र कार्यालयमा सेवा प्रवाहको वातावरण मर्यादित बनाउन निर्देशन दिएको बताउनु भएको हो।
प्रहरीले काठमाडौँको सानो भर्याङबाट 8 जना बिचौलियालाई पक्राउ गरेको छ। प्रहरी वित्त स्वयम्भूबाट खटिएको टोलीले यातायात कार्यालय सानो भर्याङबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रौतहट घर भएका 36 वर्षीय बलबहादुर सुनार, रामेछाप घर भएका 39 वर्षीय विज्ञान राई र 35 वर्षीय रमेश कार्की, तारकेश्वर घर भएका 31 वर्षीय सञ्जय राज बाहक र नागार्जुन घर भएका 36 वर्षीय विमल तामाङ रहेका छन्। यस्तै प्रहरीले टिकापुर घर भएका 60 वर्षीय सुमन प्रसाद श्रेष्ठ, नुवाकोटका 39 वर्षीय उद्धव खनाल र धादिङ घर भएकी 36 वर्षीय कल्पना लम्साललाई पनि पक्राउ गरेको छ। उनीहरूले सवारी दर्ता किताब बुलबुक नवीकरण गरिदिने भन्दै सेवाग्राहीलाई हैरान पार्ने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताउनु भएको हो। आरोपीहरूको साथबाट प्रहरीले 1,22,000 नगद र 53 थान ब्लुबुक बरामद गरेको छ। पोखरामा विदेशीसँग मिलेर ट्रान्स पार्टी आयोजना गरेको आरोपमा 12 जना पक्राउ परेका छन्। अवैध रूपमा ट्रान्स पार्टी भइरहेको सूचना पाएपछि कास्की प्रहरीले छापा मारेको हो। पोखरा 18मा बमेन्द्र पुनले भाडामा लिएको घरमा पार्टी सञ्चालन गरिएको हो। स्थानीय कृष्ण पराजुलीको पुरानो घर भाडामा लिई बमेन्द्र लगायतको समूहले ट्रान्स पार्टी आयोजना गरेको प्रहरीको अनुसन्धानबाट खुलेको हो। लागू औषधको खुला बिक्री, वितरण तथा सेवन भइरहेको विशेष सूचना प्राप्त भएपछि प्रहरीले मध्यरातमा छापा मारेको कास्की प्रहरीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिनुभएको हो। घटनास्थलबाट 9 प्रकारका लागू औषध बरामद भएको छ भने विदेशी सहित 12 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 8 जनालाई लागू औषध र 4 जनालाई अभद्र व्यवहारको मुद्दा चलाइएको उहाँले बताउनु भएको हो। उक्त स्थानबाट एमडीएमए, चरेस, कोकिन, खात, आइस, एम्फेटामाइन, पोल्यान, म्याजिक मसरुम, पेपर LSD, झोल LSD बरामद भएका छन्। घटनामा संलग्न भएको आरोपमा 2 जना भारतीय सहित ब्राजिलका 1 जना पनि पक्राउ परेका छन्। भारतकी 31 वर्षीय सृष्टि चन्द, 35 वर्षका अनुभव शर्मा र ब्राजिलका 48 वर्षका चार्ल्स गोवाई पक्राउ परेका हुन्। यस्तै पोखरा 6का 32 वर्षीय बमेन्द्र पुन, 27 वर्षका विशाल परियार, पोखरा 5का 25 वर्षीय आशिष दर्जी, दाङका 29 वर्षीय सौरभ महरा पक्राउ परेका छन्। काठमाडौँका 21 वर्षीय निकुञ्ज कार्की, 31 वर्षका सक्षम कोइराला, 28 वर्षका विवेक परियार र 26 वर्षका लोकबहादुर घरती मगर पक्राउ परेका छन्। नेपाल चीन जोड्ने प्रमुख व्यापारिक रसुवागढी नाका 15 दिन बन्द हुने भएको छ। यो नाका जोड्ने स्याप्रुबेसी रसुवागढी सड़क खण्ड स्तर उन्नति गर्नका लागि बुधबारदेखि 15 दिन बन्द हुने भएको हो। गल्छी, त्रिशुली, मौलुङ, स्याप्रुबेसी रसुवागढी सड़क आयोजना कार्यालयका अनुसार सड़कका 10वटा अप्ठ्यारा ठाउँ रिटेनिङ वाल लगाउन र सड़कलाई 2 लेनमा विस्तार गर्न यातायात बन्द गर्न लागि हो। आयोजनाका अनुसार आगामी 3 महिनामा प्रत्येक अंग्रेजी महिनाको 1 देखि 15 तारिकसम्म सड़क बन्द गरिनेछ। 20,000 घुससहित प्रहरी वित्त मालीगाउँ वित्तका प्रहरी नायब निरीक्षक सही पक्राउ परेका छन्। पक्राउ पर्नेमा 35 वर्षीय सही दिनेश राउत रहेका छन्। उनले बैंकिङ कसुर सम्बन्धी मुद्दामा जाहेरी भालको रकम फिर्ता दिलाइदिन सहजीकरण गरिदिने भन्दै 20,000 घुस लिएको आरोप छ। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो। गहना पोखरी स्थित ग्रीन स्टार क्याफेबाट 20,000 घुससहित उनी 5 बजे रंगेहात पक्राउ परेका हुन्। चितवनमा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। चितवनको भरतपुर महानगरपालिका 4मा बर्ड फ्लूको संक्रमण देखिएपछि ठूलो संख्यामा पंक्षी र पंक्षीजन्य पदार्थहरू नष्ट गरिएको छ। पशु सेवा कार्यालय चितवनका अनुसार चैत 15 गते शुक्रबार भरतपुर 4 स्थित दुईवटा पोल्ट्री फार्महरूमा रहेका पंक्षी, अण्डा र दाना नष्ट गरिएको हो। बर्ड फ्लू नियन्त्रण नियमावली 2078 बमोजिम रोग नियन्त्रणका लागि कुखुरा, अण्डा तथा दाना नष्ट गरिएको हो। दुवै फार्मबाट गरी कुल 18,863वटा पंक्षी र 55,440वटा अण्डा नष्ट गरिएको छ। राजु आचार्यको सञ्चालन रहेको आरएन कृषि फार्मबाट 3.5 महिनाका 913वटा लोकल कुखुरा र 1300 किलो दाना नष्ट गरिएको हो भने बलिभद्र कणेलले सञ्चालन गरेको कणेल पोल्ट्री फार्मबाट 5 महिनाका 5000वटा र 15 महिनाका 12,950वटा गरी कुल 17,950वटा लेयर्स कुखुरा नष्ट गरिएको छ। उक्त फार्मबाट 55,440वटा अण्डा, 2400 किलो दाना, 9000 किलो मकै र 350 किलो सोयाबिन समेत नष्ट गरिएको छ। देशका विभिन्न प्रदेशमा मेघगर्जन तथा चट्याङसहित वर्षा र हिमपात भइरहेको भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले जारी गरेको सूचना अनुसार हाल बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागमा पानी पर्ने बादल विकसित भएको छ। महाशाखाका अनुसार कास्की, लमजुङ, म्याग्दी, मनाङ लगायत आसपासका क्षेत्रमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्का वर्षा हिमपात भइरहेको छ। थप वर्षा तथा हिमपातको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको हो। उक्त मौसमी प्रणाली पूर्वतर्फ सर्ने क्रममा रहेकाले अन्य क्षेत्रमा पनि यसको प्रभाव देखिन सक्ने जनाइएको छ। जोखिम न्यूनीकरणका लागि स्थानीय तह, सुरक्षा निकाय तथा सर्वसाधारणलाई आवश्यक तयारी अवस्थामा रहन समेत अनुरोध गरिएको छ। पश्चिम एसियामा युद्धका कारण समग्र सुरक्षा व्यवस्था खलबलिँदा झण्डै आधा रेमिट्यान्स प्रभावित हुने देखिएको छ। कतार, साउदी अरब, बहराइन, कुवेत, संयुक्त अरब इमिरेट्स युएई र ओमनमा जारी तनाव लम्बिँदा पर्यटन, व्यापार र वैदेशिक रोजगारीमा समेत सिधा असर पर्ने भएको छ। अमेरिका र इजरायलले इरानमाथि हमला गरेपछि इरानले खाडी मुलुक स्थित अमेरिकी सैन्य क्याम्पमा भन्दै यत्रतत्र प्रति आक्रमण गरिरहेको छ। इरानी हमलाका कारण खाडी क्षेत्रको वातावरण त्रास छ। रोजगारी, व्यापार, व्यवसाय र आम सर्वसाधारणको दैनिक खलबलिएको छ। युद्धको तनाव झेलिरहेको पश्चिम एसियामा करिब 19 लाख नेपाली श्रमिक छन्। रोजगारीका लागि हरेक वर्ष विदेशी नै 7 लाख नेपाली मध्ये करिब 65% अर्थात 4.5 लाखको गन्तव्य खाडी मुलुक हुने गरेका छन्। इरानी हमलामा परेर हालसम्म एकजना नेपाली श्रमिकको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। मध्य इरानको इस्फाहान प्रान्तमा केही सैन्य स्थलमा आक्रमण हुँदा प्रान्तको सुरक्षा संरचना र औद्योगिक पूर्वाधारमा क्षतिको संकेत देखिएको छ। प्रारम्भिक विवरण अनुसार आक्रमणले प्रान्तका प्रमुख सैन्य बेसलाई लक्षित गरेको देखिन्छ, तर क्षतिको परिणाम र हाताहातको विवरण अझै स्पष्ट भएको छैन। इस्फाहान प्रान्त इरानको रक्षा उद्योगको मुख्य केन्द्र मानिन्छ। नातान्जन सहितका प्रमुख आणविक सुविधा रहेका छन्। गभर्नर कार्यालयका सुरक्षा अधिकारी अकबर सोलीका अनुसार प्रारम्भिक अनुसन्धानले आक्रमण स्थलमा केही सैन्य साइटलाई लक्षित गरिएको देखाएको छ। इरानी अधिकारीहरूले गत जुनमा इजरायलसँगको 12 दिने द्वन्द्व र हालको फेब्रुअरी 28बाट सुरु भएको युद्धका क्रममा प्रान्तका आणविक तथा रणनीतिक साइट लक्षित भएको जानकारी दिएका हुन्। इस्फाहानमा बद्र एयरबेस, आठौं सेकरी एयरबेस र चौथो एयर फोर्स बेससहित धेरै महत्वपूर्ण सैन्य आधार छन्। क्षेत्रीय सुरक्षा चुनौती बढ्दै गइरहेका बेला जापानले पहिलो पटक लामो दूरीको मिसाइल तैनाथ गर्दै आफ्नो रक्षा रणनीतिमा महत्वपूर्ण मोड ल्याएको छ। अधिकारीहरूका अनुसार दक्षिण पश्चिम क्षेत्रमा अवस्थित कुमामोटो प्रान्तमा क्याम्प केङ्गुनमा अपग्रेड गरिएको टाइप 12 ल्यान्ड टु सिप मिसाइल सञ्चालनमा ल्याइएको हो, जसले देशको आक्रामक क्षमतामा उल्लेखनीय विस्तार गरेको संकेत दिएको छ। जापानको मित्सुबिसी हेभी इन्डस्ट्रिजद्वारा विकसित उक्त मिसाइलको दायरा करिब 1000 किलोमिटर पुगेको छ। यो यसको पुरानो 200 किलोमिटर क्षमता भन्दा निकै ठूलो विस्तार हो। यसले जापानलाई टाढैबाट सम्भावित शत्रुका सैन्य आधारमा प्रहार गर्न सक्ने स्ट्यान्ड अप क्षमता प्रदान गरेको छ। यस्तो क्षमता जापानले दशकौंदेखि पालना गर्दै आएको आत्मरक्षा केन्द्रित सुरक्षा नीतिमा परिवर्तनको संकेतका रूपमा हेरिएको छ। रक्षा मन्त्री सिन्जुरो कोइजुमीले वर्तमान सुरक्षा वातावरणलाई युद्धपछिको सबैभन्दा जटिल र गम्भीर भन्दै यस्तो क्षमता देशको प्रतिरोध शक्ति र प्रतिक्रिया क्षमताका लागि अत्यन्त महत्वपूर्ण रहेको बताउनु भएको हो। उहाँका अनुसार यसले जापानको आत्मरक्षाप्रतिको दृढता पनि झल्काउँछ, तर यस कदमले स्थानीय स्तरमा चिन्ता पनि बढाएको छ। श्रीलंकाले मध्यपूर्वमा युद्धको कारण ऊर्जा अभावको सामना गरिरहेका समय बुधबारदेखि बिजुलीको मूल्यमा करिब 40%ले वृद्धि गर्ने घोषणा गरेको छ। श्रीलंकाको सार्वजनिक उपयोगिता उपयोगले विश्वव्यापी ऊर्जा मूल्यको आधारमा अप्रिलमा विद्युत शुल्कमा थप वृद्धि हुने बताएको हो। आयोगका अध्यक्ष केपीएल चन्द्रलालले कोलम्बोमा पत्रकारसँग भन्नुभयो, हामीले घोषणा गरेको वृद्धिको गणना मध्यपूर्व द्वन्द्व अघि पर्याप्त मूल्यको आधारमा गरिएको थियो। अधिकांश मध्यमवर्गीय उपभोक्ताहरूको लागि 1 किलोवाट बिजुलीको प्रति घण्टा लागत 84 रुपियाँ अर्थात 0.28 अमेरिकी डलर हुनेछ। यो मूल्य समायोजनका कारण सबैभन्दा कम विद्युत उपयोग गर्ने उपभोक्ताले 1 किलोवाट बिजुलीको प्रति घण्टाको लागत 61 रुपियाँबाट 39.34% वृद्धि भई 84 रुपियाँ हुनेछ। यस्तै गरी महिनामा 30 किलोवाट प्रति घण्टा भन्दा कम प्रयोग गर्ने उपभोक्ताका लागि 11.11%ले मूल्य वृद्धि हुनेछ। श्रीलंकाले यस महिनामा 3 पटक इन्धनको मूल्य बढाएको र यो एक तिहाई भन्दा बढी बढेको छ। देशले ऊर्जा संकट हुन नदिन इन्धनको बचत गर्नका लागि हप्तामा 3 दिन सार्वजनिक बिदा तोकेको हो। सरकारले निजी क्षेत्रलाई पनि सम्भव भएसम्म घरबाटै काम गर्ने व्यवस्था गर्न लागू गर्न भनेको छ। गत महिनाको अन्त्यमा अमेरिका इजरायलले गरेको आक्रमणपछि शान्तिकालमा विश्वव्यापी कच्चा तेल र ग्यास निर्यातको 20% हिस्सा ओहोर दोहोर गर्ने प्रमुख जलमार्ग हर्मुज घाँटी भएर ओहोर दोहोर गर्ने जहाजहरूलाई इरानले प्रभावकारी रूपमा बन्द गरेको छ।
अब खेल प्रसंग। नवनियुक्त युवा तथा खेलकुद मन्त्री सुस्मित पोखरेलले खेलकुदलाई ग्रासरुट तहदेखि नै जोडेर खेलाडी उत्पादन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले मन्त्री पोखरेललाई मंगलबार आयोजना गरेको स्वागत कार्यक्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो। खेलकुद मन्त्री राखेपको बोर्ड अध्यक्ष रहने प्रावधान छ। उहाँले खेल क्षेत्रमा चुनौती र अवसर दुवै भएकाले बोलेर भन्दा पनि काम गरेर देखाउनु पर्ने बताउँदै सम्बन्धित सबैको क्षमताको कदर गर्दै खेलकुदको दीर्घकालीन विकासमा उपयोग गर्ने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अच्युतम लामिछानेले सबै मिलेर समग्र राष्ट्रको खेलकुदलाई माथि उठाउनु पर्ने बताउनु भएको हो। उहाँले नेपाल खेलकुद विज्ञान प्रतिष्ठान सानलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको औल्याउनु भएको हो। राखेपका सदस्य सचिव रामचरित्र मेहताले राखेपको बोर्ड र कार्य समितिको संरचना, कार्यक्षेत्र, बजेट, भौतिक पूर्वाधारको अवस्था, राष्ट्रिय खेल संघ, कर्मचारी दरबन्दी, खेलाडीको रोकिएको पुरस्कार, मिसन 2026 अन्तर्गत हाल रोकिएको विशेष तयारी प्रशिक्षण, आन्तरिक स्रोत ऐन संशोधन लगायतका विषयमा संक्षिप्त जानकारी गराउनु भएको थियो। विभागीय टोली नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशमाथि शानदार जित निकालेको छ। वीरगंज स्थित नारायणी क्रिकेट मैदानमा मंगलबार भएको खेलमा पुलिसले कोशीलाई 6 विकेटले हरायो। जितका लागि 163 रनको लक्ष्य पछ्याएको पुलिसले 33.5 ओभरमा 4 विकेटको क्षतिमा 165 रन जोड्दै लक्ष्य पूरा गरेको हो। पुलिसको जितमा कप्तान अरिफ शेख र रसिक खानले अभिजित अर्धशतकीय इनिङ्स बनाउनुभयो। पाँचौं ब्याट्सम्यानको रूपमा मैदान प्रवेश गर्नुभएका रसिदले अभिजित 73 र छैटौं नम्बरमा प्रवेश गर्नुभएका आरिफले अभिजित 81 रन बनाउनुभयो। रसिदले 90 बलमा 8 चौका र 1 छक्का हान्नुभयो। यस्तै आरिफले 79 बलमा 11 चौका र 1 छक्का हान्नु भएको थियो। पुलिसका सुरुवाती 4 ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। ओपनर दिनेश खरेल 2 रनमा आउट हुँदा अन्य 3 ब्याट्सम्यान 0 रनमा पोभिलियन फर्किएका थिए। बलिङमा कोशीका विपिन महतोले 2 तथा दिपेश कणेलले 1 विकेट लिनुभयो। यसअघि पहिलो ब्याटिङ गरेको कोशीले 42.5 ओभरका सबै विकेटको क्षतिमा 162 रन बनाएको थियो। कोशीका लागि कप्तान सुजन थपलियाले सर्वाधिक 48 रन बनाउनुभयो। यस्तै ओपनर सुमन श्रेष्ठले 43, अंकित सुवेदीले 26 र शिवास बजगाईले 15 रन बनाउनु भएको हो। बलिङमा पुलिसका दिनेश खरेलले 5 विकेट लिनुभयो। ललित राजवंशी र सागर ढकालले 2-2 विकेट लिनुभयो। जितसँगै 5 खेलबाट 7 पुलिसले अंक बनाएको पुलिस शीर्ष स्थानमा उक्लिएको छ। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।